नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, यति बेला गठबन्धनभित्र रहेको एउटा दल नेकपा एकीकृत समाजवादी, नेकपाबाट एमाले र माओवादी केन्द्र भइसकेपछि एमालेबाट टुक्रिएको दल नेकपा एकीकृत समाजवादी यति बेला सत्तामा छ। सत्तामा गइराख्दा यो हप्ता अचम्मको घटना घट्यो। पार्टीले सिफारिस गर्यो मन्त्रीहरूलाई, तर सरकारका मन्त्रीहरू फेरिएनन्। पार्टीको आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दा गर्दै किन मन्त्रीहरू फेरिएनन्, एउटा प्रश्न त्यहाँनिर छ भने एकीकृत समाजवादीभित्र नेताहरू बीच नै किचलो देखिएको छ, भद्रगोलको अवस्था छ भनेर भनिएको छ। वास्तवमा नेकपा एकीकृत समाजवादी पार्टी बनेदेखि ऊ कहिले पछारिने कहिले उठ्ने परिस्थितिमा देखिएको छ। समग्रतामा नेकपा एकीकृत समाजवादीभित्रको विवाद के हो, यसको भोलिको रणनीति के छ निर्वाचनका लागि र स्थानीय तहको निर्वाचनमा उसले मत परिणाम लिँदै गर्दा यसमा उसले कस्तो खालको मूल्याङ्कन गरेको छ, म आज यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सांसद, नेता, संसदको राज्यका निर्देशक सिद्धान्त तथा मूल्याङ्कन समितिका सदस्य निरादेवि जैरु। स्वागत छ मान्यज्यू।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो पार्टीभित्रको भद्रगोल के हो? यो अहिले जति पनि बाहिर आइराखेको छ त्यसमा सत्यता छ? पार्टी फेरि टुक्रिन थाल्यो, समाजवादी एमालेबाट त छुट्टियो छुट्टियो, एक ढिक्का भएको फेरि फुट्न लाग्यो भन्ने सुनिन्छ, सत्यता छ?
छैन।
किन? देख्न त देखिन्छ त त्यस्तो त।
होइन, निश्चित एउटा विषयले पार्टी टुक्रिन्छ भन्ने कुरा त अब बजार हल्ला अनुसार पार्टीभित्र त्यस्तो छैन। यद्यपि यहाँले अब मिडियाबाजी जो भइरहेछ त्यो विषयले अलिकता केही नमिलेको नमिलेको जस्तो चाहिँ भइरहेछ, त्यसैका निम्ति टुक्रिहाल्ने अवस्था देख्दिनँ म।
नमिलेको नमिलेको जस्तो त हो होइन पार्टीभित्र?
अब तपाईँले अघि कुरा गर्दा जसरी मन्त्रीका विषयमा भन्नुभयो या अरू अन्य कुरा भन्नुभयो, स्थानीय तहको निर्वाचनको विषय या आगामी हामी कसरी जान सक्छौँ भन्दा कुरा कहाँनिर हो भने स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकालाई मात्रै विशेष ठाउँमा राखेर गठबन्धन गरियो होइन। सबै नेताहरू चितवन के अरे ओहिरिएर भाषण गर्ने, अरू नेताहरू महानगरपालिकामा सबै शीर्ष नेताहरू गएर भाषण गर्ने, तर हाम्रा जस्ता जिल्ला सुदूरपश्चिम, म त डडेलधुराकोबाट एकीकृत समाजवादीबाट नेतृत्व गर्ने मान्छे होइन।
आउँछु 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 निरजजी, म त्यसमा आउँछु। तर जुन तपाईँले अघि भन्नुभयो नि असन्तुष्टि पार्टीभित्र छ, त्यसो भए
होइन, अहिले यस
पार्टीको कार्यशैलीप्रति, नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि छ।
स्वाभाविक रूपले त्यसो किन भन्नुभयो भने तपाईँले टुक्रिएर गएको भन्नुभयो। यद्यपि हामी विद्रोह भन्छौँ, किनभने झापा आन्दोलनदेखि पटक पटक नेकपा एमाले माले हुँदै के अरे कोर्डिनेसन केन्द्र हुँदै फेरि नेकपा हुँदै आज जो दिनमा हामी अनि अदालतले फागुन 23मा एमाले र माओवादी केन्द्र बनाएर हामी यस भएर आइपुग्यौँ होइन। नेकपा यसमा आइपुग्दासम्म विद्रोहको एउटा, किनभने कम्युनिस्ट पार्टीभित्र पुँजीवाद हाबी हुनु हुँदैन, दलाल पुँजीवाद नौकरशाहीहरूको चरम के अरे एउटा सीमा स्वीकारिँदैन भन्ने किसिमले जे जे देखाउनु भयो, सन्दर्भले नभए पनि तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले जस्तो जस्तो व्यवहार देखाउनु भयो त्यो कारणले आज हामी यहाँ आइपुग्यौँ। तर यहाँले भन्नुभयो चाहिँ पार्टीभित्र प्रत्येक व्यक्तिलाई पार्टी यस्तो होइन कि भएका सम्पूर्ण नेता कार्यकर्तालाई सन्तुष्टै बनाउन सक्छौँ भन्ने होइन। मन्त्री बन्ने बेला, पद बाँड्ने बेला, विभिन्न ठाउँको नियुक्तिका बेला हुन सक्छन्। तर यसपटक अब जो किसिमले मन्त्रीहरू अगाडि सारियो, थोरै अहिले तपाईँले जो एकदम छताछुल्ल भएर बाहिर आयो भन्नुभएको छ, सङ्केत गर्नुभएको छ, कसले के बोले भन्ने सम्मका कुरा आउँदा कुरा के हो भने एउटा त म महिलाको आँखाले, महिला नेत्रीको आँखाले हेर्नुहुन्छ भने विद्रोहको बेला हामी महिलाहरू पनि उत्तिकै अग्रपङ्क्तिमा थियौँ। हामीले दलित भनेनौँ, मुस्लिम भनेनौँ, मधेस भनेनौँ। चारजना शीर्ष नेता कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल र सुरेन्द्र पाण्डे फर्स्ट केपी शर्मा ओली कमरेडको कारबाहीमा पर्दा हामी 7जना समानुपातिक महिलाहरू फर्स्ट कारबाहीमा थियौँ। भन्नाले शीर्ष नेताहरूको काउन्टरमा त्यसरी उभिने महिलाहरूको नामसम्म छलफलमा नआउनु भनेको फेरि पनि पितृसत्ताले त एकीकृत समाजवादीलाई पनि गाँजेको रहेछ
भनेपछि निरादेवि जैरु अहिलेको नेतृत्वले जुन डिसिजन गर्यो त्यसमा महिलाको नाम नआउनुमा अझै पनि त्यो समस्या रहेछ है पार्टीभित्र। जति त्याग तपस्या जति गरे पनि, बलिदान गरे पनि पार्टीले त नसम्झने रहेछ महिलालाई है।
है। त्यागको मतलब बनाउनका निम्ति हो, त्यागको मतलब अंश खोज्ने होइन। तर तपाईँ एउटै जिल्लाका दुई व्यक्तिको नाम सिफारिस हुँदा तत्कालीन राज्यमन्त्री भएकालाई फुल मन्त्री बनाएर अगाडि लग्दा भूगोल क्षेत्र होइन लाई समेट्दा पनि त्यसमा महिलाहरूलाई अयोग्य ठान्नुहुन्छ भने त नयाँ के नै गर्नुभयो र, नयाँ के नै गर्नुभयो र?
एमालेमा बेकारमा विद्रोह गरिएछ जस्तो लाग्दैन अहिले
होइन, त्यसो चाहिँ लाग्दैन मलाई। अहिले पनि किन लाग्दैन भने आजका दिन पनि तपाईँले हेर्नुभयो भने एमाले र सूर्य चिन्ह त 9 महाधिवेशनबाट निर्वाचित भएर आएको हो। म एमालेको केन्द्रीय सदस्य, सबैभन्दा लोकप्रिय मत थियो मेरो खुला महिलामा लड्दा। किन लाग्दैन भन्नुहुन्छ भने आफू प्रधानमन्त्री बन्न र आफ्नो गुटको उपाध्यक्षलाई राष्ट्रपति बनाउन पार्टीमा कुनै सल्लाह नगरी जसरी नेकपा बनाउने कल्पना गर्नुभयो कमरेड केपी शर्मा ओलीले, हामी रातारात दगुरेर आएर एकताको, किनभने 10 वर्षीय जनयुद्धबाट आएको पार्टी जसलाई अहिले कमरेड केपी शर्मा ओलीले मान्छे काट्ने र मार्ने भनिरहनु भएको छ र जनतामा 7 लाख त्यतिखेरको सङ्गठित सदस्य भएको पार्टी एमाले मर्च गर्दा, एकता गर्दा सिङ्गो युवा नेता कार्यकर्ताको भाग्य भविष्य के हुन्छ भनेर कुनै रणनीतिक योजना नबनाई एकता गर्नु भने त स्वार्थको एकता थियो एउटा। अर्को, जनताले जहिले पनि हामी 54मा फुट्यौँ, 64मा 31 सिटमा आइपुग्यो एमाले। तर नेकपा एकता हुँदा हेर्नु त 74मा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा जाँदा दिएन, माओवादी केन्द्रलाई भोटै हालेन जनताले। तर जब 74को दोस्रो निर्वाचनमा हामी नेकपा भएर गयौँ हो, त्यसमा जाँदा 2/3को बहुमतको सरकार सङ्घमा चलायौँ, 6वटा प्रदेशमा हाम्रा मुख्यमन्त्री थिए।
सङ्घीय निर्वाचनमा।
त्यो सौगौरव त तुहाउनु भयो नि कमरेड केपी शर्मा ओलीले। उहाँलाई अहिले पनि जुहारी खेलिरहँदा त आनन्द आउँछ होला। फर्केर हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट मुभमेन्टलाई उहाँ आफू दुई पटक प्रधानमन्त्री भइसक्नुभयो। अन्य शीर्ष नेता पनि माओवादी केन्द्रकै यसकै शीर्ष नेताहरूले त कम्युनिस्ट पार्टीका नाममा केही न केही पाउनुभयो या आफूले उपभोग गर्नुभयो, तर सिङ्गो लामबद्ध भएर भोट हाल्ने जनताले यो 3 वर्षमा गठबन्धनभन्दा पहिला के पायो त कल्पना गरौँ न हामी।
भनेपछि त्यो एकता, त्यहाँको एकता पार्टीमा छलफल नगरिकनै स्वार्थका लागि गरिएको एकता तपाईँले जुन भन्नुभयो,
हो
त्यसपछि तपाईँहरू नेकपापछि विभाजन हुँदै यससम्म आउनुभयो।
हो हजुर,
र म अस्तिकै कुरालाई कोट्याउन चाहेँ। मन्त्री परिषदमा मन्त्रीको नाम पठाउने बेला नेतृत्व तहमा छलफल भएर पठाइएको थियो, सरसल्लाह गरिएको थियो कि के थियो?
हामीलाई जानकारी छैन। निर्वाचनको समीक्षा भनेर बस्नुभयो नेताहरू, त्यसपछि समीक्षा भनेर बस्नुभयो, 81 नाम अब प्रधानमन्त्रीलाई बुझाउन जाँदै हुनुहुन्छ भन्ने सुन्यौँ होइन।
भन्न निर्वाचनको समीक्षा भनियो।
त्यसैले कहीँ कहीँ तुस दलाल नौकरशाही पुँजीवादको तुस फेरि पनि रहँदो रहेछ।
विभिन्न प्रकृति होला नेताहरूको परिस्थिति, सबैलाई सोध्दै गएर तिमीलाई मन्त्री बनाऊ तिमीलाई बनाऊ भन्ने हुँदैन। तर तपाईँ विद्रोह गरेर पार्टी जन्माउनुहुन्छ अनि समृद्धिका कुरा गर्छौँ, समाजवादका कुरा गर्छौँ। समाजवादका कुरा गरिरहँदा जो पछाडि पारेको वर्ग, समुदाय, क्षेत्रको नेतृत्व गरेको नामसम्म भन्न चाहनुहुन्न भने समाजवाद कसका लागि? यसको मतलब एकजना व्यक्ति मन्त्री भएर पुग्ने होइन, तर तपाईँ अवसर पाएका बेला पनि त्यो चिज देखाउन सक्नुहुन्न भने रामबहादुर बादलको श्रीमती गैर सांसदलाई ल्याएर मन्त्री बनाउने कुराको गरिएको विरोध र गठबन्धनको सरकारमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य आपूर्ति मन्त्री बनाएपछि 3 दिनमा फिर्ता लिनु परेको थियो गैर सांसदलाई मन्त्री बनाए भनेर। अनि हामी त्योभन्दा के माथि गर्यौँ? मैले म सानो मान्छे, कहिलेकाहीँ बुझ्दिनँ पनि।
त्यही त, महिला सहभागिता किन नपर्या? तपाईँले भन्नुभएको गैर सांसदलाई पनि समावेश गरेर मन्त्री परिषदमा नाम सिफारिस गरिएको,
अनि अर्को पनि छ मेरो, अर्को पनि छ। स्वाभाविक रूपले पार्टीमा पहिलो चरणमा मन्त्रीहरू पठाउँदा 6 महिनामा फिर्ता आउने भन्ने सुनिश्चित भएको थियो कुरा होइन।
त्यो चाहिँ तपाईँहरूको।
त्यो अब हामीलाई त मन्त्री बन्ने नबन्ने या गर्ने नगर्ने भन्ने सोधिएन, र पनि एउटा सहमति के थियो भने 6 महिनामा नयाँ पार्टी छ, कार्यकर्ताहरू या नेताहरूलाई ठाउँ पनि दिनुपर्छ, भूगोल क्षेत्र मिलाउनुपर्छ, 6 महिनामा फेर्ने भन्ने त्यो स्पष्ट भएको थियो, त्यसमा दुई मत छैन। तर मन्त्री परिवर्तन गर्दा या त चैतको 25-26 गते या चैतको महिना हामीले सुदूरपश्चिमको सरकार त फेर्यौँ नि, नेपाली कङ्ग्रेस सरकारमा जाने भनिसकेपछि सुदूरपश्चिमका मन्त्रीहरू त फेरेका छौँ, नेपाली कङ्ग्रेसलाई सरकारमा ल्याएका छौँ, नेकपा यसका मन्त्रीहरू फेरेका छौँ। ती भएकालाई पनि कायम नराखेर हामीले अरूलाई पनि ल्याएर बनायौँ होइन। जो छन् 2 महिना 3 महिना मन्त्री भएकालाई पनि बाहिर गऱ्यौँ सुदूरपश्चिममा, र अरू अरू माननीयज्यूहरूलाई पनि ल्याएर राखेका छौँ भने कि त्यसो गरेको भए हुन्थ्यो। होइन भने बजेट आएको छ, बजेट आएको छ, एउटा हुन त सचिव मार्फत पनि आउने मन्त्रीले जवाफ दिन सक्छ होइन, तर अब बजेट आइसकेपछि 2 दिन रोकेर मन्त्रीहरूलाई त्यसको जवाफ दिन दिएको भए त्यस्तो केही बिग्रिन्थ्यो जस्तो लाग्दैन मलाई।
तर यहाँनिर जस्तै मन्त्रीहरूलाई तपाईँहरूलाई पनि थाहा रहन्छ, निर्वाचन समीक्षा भनेर बैठक बस्ने, मन्त्रीको नाम पठाउने, यो कु गरेको शैलीमा मन्त्री हटाउन, हामीलाई हटाउन खोजियो भनेर नेतृत्वप्रति जो मन्त्री हुनुहुन्छ अहिले उहाँहरू धेरै असन्तुष्ट, र तपाईँले भन्नुभयो हामी पनि केही असन्तुष्ट भनेपछि त पार्टीभित्र त्यो भद्रगोलको अवस्था चाहिँ कसले सिर्जना गर्यो?
हो।
नेतृत्वले, झलनाथ खनालले अथवा के?
होइन, झलनाथ खनाल व्यक्ति भनेर चाहँदैन म, किनभने पूर्व प्रधानमन्त्री भइसक्नु भयो, वरिष्ठ नेता हो होइन। स्वयं माधव कुमार नेपाल पनि मदन भण्डारीको हत्यापछि 14 वर्ष एमालेलाई एमाले बनाएर नेतृत्व गरेर टिक्या मान्छे होइन।
त्यताको पाटो नजाउँ।
मैले तपाईँलाई यहाँ जोड्दैछु त्यसैले।
ओके,
तर कुरा के हो भने यो विद्रोहबाट शीर्ष नेतृत्वले के सिक्नु भएको छ त, अब कसरी पार्टी लग्न चाहन्छौ त भनेर फेरि पनि स्थायी कमिटीको निश्चित नेताहरू बसेर यस्ता निर्णय होइन, यस्तो के कम्तीमा पनि मैले भने एउटा कुरा के छैन भने भएका मन्त्रीज्यूहरूले असन्तुष्टि हुनुहुन्छ झैँ लाग्दैन मलाई। आलेजी बोली नै रहनु भएको छ, पार्टीले गरेको निर्णय सहर्ष स्वीकार्छु म होइन, दुई मतै छैन भनेर बोल्नु भएको छ। त्यसैले हामीलाई कसैका विरुद्ध चित्त बुझेन भने पार्टीभित्र आन्तरिक बसेर छलफल गर्न सक्छौँ, ताकि मिडियाबाजी गरेर पार्टीका आन्तरिक कुरा यसो भयो भन्न त्यो मलाई पनि सुहाउँदैन, स्वयं पदाधिकारी कोही हुनुहुन्छ भने पनि सुहाउँदैन।
अब एउटा कुरा बताउनुहोस् मलाई, पार्टीले निर्णय गरेर सिफारिस गर्यो, निर्णयबाट सिफारिस भएका मन्त्रीहरूले शपथ खान पाएनन्, भएका मन्त्री अझैसम्म छन्, किन?
हो, हजुर हजुर, त्यसो त यसो भएको छ, पार्टी अध्यक्षले नाम लिएर जानुभयो, हामीले सुनेको, भेट्न पाएको छैनौँ, उहाँ रौतहट जानुभयो, भेट्न पाइएको छैन। हामीले सुनेको पार्टीबाट नाम लिएर बालुवाटार पुग्नुभयो, तर प्रधानमन्त्रीज्यूले र माओवादी केन्द्रका अध्यक्ष कमरेडले समेत सबैले आफ्नो पार्टीको मन्त्री हेरफेर गर्नुपर्नेछ, केही दिन वेट गर्नुहोस् भन्नुभएको छ भन्ने आछ। अब उहाँ रौतहट जानुभएको छ, हाम्रो भेट नभइसकेपछि त्यही हो भन्ने, र उहाँले हिजो बोल्नु पनि भएको छ मिडियामा।
ओके, सिफारिस भइसकेपछि, पार्टीले सिफारिस गरिसकेपछि, बहाल रहेका मन्त्रीहरू फर्किनु परिसकेपछि बहालवाला मन्त्रीहरू प्रधानमन्त्रीकोमा जानुभयो। म तपाईँलाई अलिकता स्पष्ट गराउँछु।
हजुर,
प्रधानमन्त्रीकोमा जाँदाखेरि बिहान अध्यक्ष पनि त्यहाँ पुग्नुभयो र मन्त्रीहरू थमौती भए र सिफारिस गरेका मन्त्रीहरूले शपथ खान पाएनन्।
यो त नयाँ सुनाउनु भयो तपाईँले। हामीले सुनेको चाहिँ किनभने महिलाहरू जसरी मलाई होइन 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 यहाँलाई म होइन सुन्नु, म यहाँलाई राम्रोसँग कुरा भन्न चाहन्छु।
पार्टीको संसद हुनुहुन्छ, तपाईँहरूलाई कुनै जानकारी हुँदैन?
केही सांसद माननीय हुनुहुन्थ्यो जस्तो लक्ष्मी चौधरी, कोरोना लाग्यो भनेर घरबाट घरबेटीले निकालेर सुन्धारामा कोठा लिएर विद्रोहको बेला बस्नुपर्ने कन्डिसन आयो। कलिला खानलाई क्यारेक्टरलेस टाइपको भिडियो नै बनाएर सार्वजनिक गरे विद्रोहमा लागि भनेर तनहुमा। र केही महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो जसलाई मैले नेतृत्व गरेर रिजर्भमा राखेकी थिएँ। भोलि हामी विद्रोह गरेर एउटा चरणमा अगाडि बढ्यो भने ल सभापति म तपाईँलाई स्वाभाविक छोड्छु भनेकी थिएँ। कहीँ कहीँ बोलेका छौँ। तर अहिले पार्टीले महिलाहरू, म त्यो तपाईँले भनेको कुरा बालुवाटारको कुरामा चाहिँ किन जोड्न चाहिरहेको छु भने केही केही महिला दिदीबहिनीहरू हामी 7-8 जना त मरे पनि बाँचे पनि, र म स्वयं कस्तो मान्छे थिएँ भने कोही अरूलाई केही सम्झना छ कि छैन, आवश्यकता पर्यो र एकजनाले पनि तलमाथि पर्छ भने मेरो राजीनामा रेडी छ भनेर राहुल कमरेडले राजीनामाको कुरा गरिरहनु भएको थियो, उहाँ रोकेको थियो। तर हामीले केही मान्छेले अलरेडी राजीनामा गरेर माधव कमरेडका हातमा बुझाएको थियौँ महिलाहरूले। त्यसको दायित्व त पर्छ नि मलाई, त्यसको दायित्व त पर्छ नि, किनभने म पोलिट ब्युरो सदस्य छु।
ओके।
यसको मतलब उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ पार्टीमा महिला, कहिले फर्किएर सल्लाह गर्ने कोसिस गर्नुभएको छ कि छैन? यी दिदीबहिनीहरू जसले पद त्याग्न रेडी थिए, तपाईँले देख्नुभयो लाल गद्दार भनेर बाँदर बनाइयो, बाटोमा हिँड्न दिने अवस्था थिएन। हिजो पूर्व मन्त्री भएका साथीहरू जसले जसपाको पूर्व राज्य मन्त्रीलाई अपहरण गरेर ल्याइसकेका थिए, हामीलाई पनि जे पनि हुन सक्थ्यो नि। त्यो सबै बिर्सिएका महिला माननीयहरूलाई नामसम्म उच्चारण गर्न नसक्नु भनेको एकदम कमजोरी पाटो हो एउटा। अर्को कुरा, यी महिलाहरूले भेटौँ एकचोटि, साँच्चै हो त निरा माननीयज्यू, तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य हो, पदाधिकारी त होइन, एकपटक अध्यक्षलाई भेटौँ न त जाउँ भन्नुभएको थियो। मैले टाइम लिन कोटेश्वर फोन गर्दा अध्यक्ष कमरेड बालुवाटार नाम लिएर गइसक्नुभयो भनेर भन्ने आएको थियो है। अब तपाईँले अन्य मन्त्रीहरू पनि पुग्नु भएको थियो भन्ने कुरा त या त अब त्यही खोजेर हिँड्यो भने जानकारी हुन्छ होइन, मलाई त्यो चाहिँ थाहा छैन। हिजो पनि के अरे पार्टी अध्यक्षले रौतहटकै कार्यक्रम सकिएपछि बोल्नु भएको कुरा मेरो अहिले पनि भेट किन भएको छैन भने हामी बजेटमाथिको छलफलमा छौँ र अलिअलि हामी समितिले एउटा तत्कालै भोलि एउटा के मिटिङ गर्न खोजिरहेछौँ भने जुन इनबक्सको कुरा आइरहेको छ, जसले हामी सभापतिकै गाडीमा चिपसम्म राख्ने कुराले कहाँ जान्छ, के जान्छ, के गर्छ भन्ने यो गलत रेकर्डमा बसाइँदैछ भनेर काममा छु। त्यसैले मलाई बालुवाटारमा अब उहाँहरू भेटेको हो भने पार्टी अध्यक्षलाई थाहा होला, यदि त्यसो होइन भने त उहाँले त बोलिरहनु भएको छ नि। एउटा कुरा यदि त्यसो गरिएको हो भने कुनै पनि पार्टीले गरेको डिसिजन नेपाली काङ्ग्रेसले नत्र मैले भने नि त कुनै पार्टीले गरेको निर्णय होला, हामी बिचमा मन्त्री को को हुनुपर्थ्यो, समावेशिता भएन, भूगोल मिलेन भन्ने छलफल हुने त्यो आन्तरिक समीक्षा, आन्तरिक छलफल गर्नुपर्ने विषय हो, पार्टीले सच्याउनु पर्ने विषय होला। तर नाम लिएर गइसकेपछि पार्टी अध्यक्ष अब जुन किसिमले मलाई लाग्छ प्रधानमन्त्रीज्यूले त्यतिसम्म भन्नुभएको छैन होला, त्यो मेरो विश्वास। किनभने यो गठबन्धन देशको संविधानका रक्षाका निम्ति, देश र जनताको एउटा प्रतिगमनकारीहरू मौलाउन नपाउन् भनेर गरेको गठबन्धनले अर्को पार्टीको ल्याएको निर्णयलाई शपथ खुवाउँदैन भन्न पाइँदैन र गर्नु पनि हुन्न। किनभने किन पनि गर्नुहुन्न होला भने गर्नु पनि हुन्न होला होइन।
भयो त, भयो त।
अहिलेसम्म मैले बुझ्या चाहिँ के हो भने यो बजेटमाथिको छलफल दिने
पार्टीको आफ्नो सार्वभौम अधिकार हो मन्त्री कसलाई बनाउने कसलाई नबनाउने भन्ने, तर पार्टीले सिफारिस गरिसकेपछि प्रधानमन्त्रीले शपथ खुवाउनु पर्ने थियो, शपथ त भएन भनेको।
हो। होइन, उहाँले एउटा कुरा भन्नुभएको छ नि त, एउटा कुरा भन्नुभएको छ प्रधानमन्त्रीसँग त होइन, मैले उहाँको वरपरको सेकेन्ड उसमा रहनु भएको नेतृत्वसँग के भयो हो भनेर सोद्धा हाम्रा पनि जस्तो गगनजी बोली नै रहनु भएको छ महामन्त्री, र माओवादी केन्द्रले पनि उपेन्द्रजीले पनि मन्त्री हेरफेर गर्नुपर्ने भए हुनाले केही दिन पछि गरौँ न त, सबैलाई एकैपटक शपथ खुवाउने भन्नुभएको छ। त्यो हो हुनुपर्छ।
मन्त्रालयगत छलफल गरिसकेपछि मन्त्रीहरूलाई निकालाउनु त भन्ने कुरा पनि आएको छ भन्छन्। त्यसले फेर्ने कुरा पक्का हो त्यसो भए त्यो।
निकालौँ भन्दा पनि फेर्ने कुरा अहिलेसम्म त हो।
तर एउटा व्यक्तिगत तपाईँलाई सोध्छु ल, निरा देवीजीलाई, तपाईँले भन्नुभयो कि विद्रोह गर्दा त्यो च्यालेन्जिङमा विद्रोह गर्दै गर्दा कोही कोठा लिएर बस्नुपर्ने, कसैलाई निकाला गर्नुपर्ने, कसैलाई के के गर्नुपर्ने, त्यसको नेतृत्व निरा देवीले जसरी गर्यो नि, पार्टीले त्यसलाई सही मूल्याङ्कन गर्यो जस्तो लाग्छ?
सोध्नुहोस् प्लिज। हो हो होइन, व्यक्तिगत तपाईँले यहाँनिर चाहिँ गाह्रो पार्नुभयो होइन। पार्टीले सही मूल्याङ्कन गर्ने नगर्ने भन्दा पनि मन्त्री हुँदैमा मात्रै सही मूल्याङ्कन गर्यो भन्ने होइन। तर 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 सुन्नु होइन, सत्ता तर एउटा ऊ चाहिँ छ मेरो व्यक्तिगत हिसाबले विद्रोहको अग्रपङ्क्तिमा रहेर नेतृत्व गर्नेले पाउनु पर्थ्यो या त्यसको ब्याज पाउनुपर्छ भन्ने होइन।
राजनीतिका लागि, सत्ताका लागि?
मेरो एउटा ऊ चाहिँ के छ भने, कुरा चाहिँ के छ भने 48देखि हामी शेरबहादुर देउवाज्यूसँग हार्दै आएको हो डडेलधुरामा। 48 पछिको निर्वाचन कुनै दिन जितेन तत्कालीन एमाले, म एमालेमा हुँदा, नेकपा हुँदा र एमालेको केन्द्रीय 9 महाधिवेशनपछि म इन्चार्ज भएर बसेँ र नेकपाको बेला अहिले मैले स्वयंले ल्याएको भोट र स्थानीय तह हामीले नेकपा हुँदा 4वटा जित्यौँ, नेपाली काङ्ग्रेसलाई 3टा पालिकाको साइजमा राख्यौँ।
त्यता नजाउँ न, म आउँछु।
होइन, मैले सुन्नु मैले यो कुरा किन भनिरहेको छु भने के पायो त डडेलधुराले भन्ने अहिले प्रश्न हो। जब हामी बाहिरबाट ल्याएर सांसद नै बनाउने हो भने त्यो क्षेत्रमा अरू पनि छन् नि। जुन पार्टी स्थानीय तह यसपटकको निर्वाचनमा 3 दिन गएर बसिदिनु भएको छ प्रधानमन्त्रीज्यू, आर्जुजी आफैले के बोल्नु भएको छ भने रुखभन्दा अरूलाई भोट हालेर पालिकाहरू जिताउनु भयो भने यहाँ बजेट आउँदैन, योजना आउँदैन भनेर बोलिदिनु भएको छ। त्यो कुरा पार्टी अध्यक्षलाई थाहा छ, हाम्रो इन्चार्जलाई थाहा छ। त्यसपछि गठबन्धन नभएर नवदुर्गा पालिका अरू पनि थियो, अमरगढी नगरपालिका, नवदुर्गा पालिका 135-40 भोटले हामी अध्यक्ष हारेका छौँ। त्यसै गरी ओडामा हामी हारेका छौँ। यसको समीक्षासम्म नगरेर, या अन्यलाई ल्याउनु पर्छ भने त्यो क्षेत्रको अर्को व्यक्ति, त्यहाँ राम्रो अब्बल नेताहरू हुनुहुन्छ नि। भूगोलकै कुरा गर्नुहुन्छ भने पनि, सुदूरपश्चिमकै भूगोलका कुरा गर्नुहुन्छ भने सेती महाकाली भन्ने अहिले जुन देखिएको छ, राम्रा नेता बाहिर बस्नु भएको छ नि।
व्यक्तिगत रूपमा भन्ने हो भने निरा देवीको मन अलिकता दुखेको छ।
होइन, व्यक्तिगत रूपमा यस्तो छ, हेर्नु, म अहिले पनि डडेलधुरावासी सम्पूर्ण जनतालाई हार्दिक धन्यवाद तपाईहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु। म जुन दिन अदालतमा जाने कुरा गरेकी थिएँ, वैशाखको 27 गते विश्वासको मत नदिने कुरा गरेकी थिएँ, त्यहाँ पार्टी अध्यक्ष डाक्टर तारा जोशी हुनुहुन्थ्यो, पार्टी सचिव लगायत धेरै साथीहरूले मलाई होस्टेमा हैस्य गर्नुभएको थियो। यो राम्रो मलाई के थियो भने, मैले भने 48देखि देउबाजीसँग नै हार्दै आएका छौँ हामी, तर उहाँलाई नै प्रधानमन्त्री सारेर अदालत जाने विषय म इन्चार्ज थिएँ, मैले त्यसैले जोडिरहेको छु। म त्यो जिल्लाको इन्चार्ज थिएँ। व्यक्ति निरा जैरु हुन सक्छु, समुदाय दलित हुन सक्छु, नेतृत्वको हिसाबले म डडेलधुरा जिल्लाको नेता थिएँ, जसले मलाई निर्वाचित गरेर पठाउनु भएको थियो। त्यो सबैको भाग्य र भविष्यलाई दाउमा राखेर मेरो पद पनि जान सक्थ्यो, होइन, अन्य कुनै घटना व्यक्तिगत रूपमा हुन सक्थ्यो, तर सिङ्गो पार्टी नेतृत्वको डडेलधुराका सम्पूर्ण एमालेमा रहेका जनताको र मलाई भोट दिएका जनताको भाग्य र भविष्यलाई चुनौती दिएर अदालत पुग्ने मध्येको हो नि म। के चिज मिलेन नेताहरूलाई थाहा होला। यसो भन्दा के नपरोस् भने मैले पाउनका निम्ति गरेँ भन्ने होइन, तर अहिले पनि अनि अहिले गठबन्धनमा डस्टबिनको रूपमा राखियो डडेलधुरा जिल्लालाई। स्वयं प्रधानमन्त्रीज्यू गएर बस्नुभयो 3 दिन, पाँचौँ पटकको प्रधानमन्त्री हुँदा उहाँ पहिलो पटक जिल्लामा 3 दिन बसेर भोट हाल्नु भएको छ स्थानीय तहको निर्वाचनमा। त्यसो हो भने नेकपा एस डडेलधुराले के अपेक्षा गर्ने? अब सांसदै निरा जैरु छु, मैले भने नि बाहिरबाट ल्याएर मिल्छ भने त ल्याउँदा मिल्दो रहेछ सिफारिस गर्न भने
त्यसो भए त यसो रहेछ क्या हो निराजी, अझै पनि तपाईँले अघि पितृसत्तात्मक भन्नुभएको थियो, त्यो मात्रै होइन रहेछ। पार्टीहरूमा काखी च्याप्ने भन्छ नि, बढी गुणगान गाउने व्यक्तिलाई चाहिँ पुज्ने, त्यो भयो भने चाहिँ चान्स पाइने रहेछ। निष्ठा विचार सिद्धान्तमा बसेर अगाडि बढ्न थाल्यो भने त्यसले चाहिँ स्थान नपाउने रहेछ।
होइन, पाउँछ। धेरै मभन्दा शीर्ष नेतृत्वहरू हुनुहुन्छ डडेलधुरामा, जसले केन्द्रीय सदस्य बन्न पाउनु भएको छैन, जसले सांसद बन्न पाउनु भएको छैन। त्यसको हकमा एउटा युवा महिला 47मा बिहे गरेर डडेलधुरामा गएँ, त्यहाँको निर्वाचित एमालेको उपाध्यक्ष भएँ, राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हुँदै म नवौँ महाधिवेशनको लोकप्रिय भोट पाएको महिला हो, खुला महिलामा लड्दा। त्यसैले व्यक्तिगत हिसाबले पाएन या छैन भन्ने होइन, तर जब यस्ता यस्ता बेलाको कुरा आउँछ, एउटा चिज महसुस भएको छ, दुई तिनवटा कुराले काम गर्यो, अन्यथा नलागोस् मेरो पार्टीको शीर्ष नेताहरूलाई। किनभने हामीले पुँजीवादका विरुद्धमा, दलाल नोकरशाहीका विरुद्धमा आन्दोलन गरिरहँदा, प्रतिगमनका विरुद्धमा आन्दोलन गरिरहँदा एक दुईवटा कुरा स्पष्ट भनेका थियौँ। कमरेड पुष्पकमल दाहाललाई अन्याय गर्यो पार्टीले, निर्णय भने अनुसारको गर्न सक्नु भएन केपी शर्मा ओलीले भनेका थियौँ। अनि अहिले जुन किसिमले आएर महिलाको नामसम्म मेरो पार्टीले उच्चारण गर्न नसक्दा जात व्यवस्था, पुरुष व्यवस्था त परिवर्तन गर्न अझ बाँकी रहेछ नि। त्यो दुईजना पदाधिकारी महिलाहरूसँगको प्रश्न छ मेरो। एकीकृत समाजवादीमा रहनुभएका पदाधिकारी महिलाहरूसँगको मेरो प्रश्न छ। तपाईँले महिलाको नामसम्म उच्चारण गर्न नचाहने, नसुन्ने हो भने के नयाँ गर्न विद्रोह गर्यौँ हामीले? के नयाँ सुरुवात गर्न विद्रोह गर्यौँ? फेरि पनि जात व्यवस्था कायम राख्नका निम्ति देशभरिको एउटा समुदायले भोट हाल्दैन, यसै गर्यौँ भने अगाडि निर्वाचनमा तपाईँले अलिकता अघि सन्दर्भमा भन्नुभएको थियो नि, शपथ खान नपाउनु भए मन्त्रीज्यूले यसै गर्यो भने त सकिँदैन भन्नुभयो। यी महिला विद्रोहमा आए भने के हुन्छ? यदि दम्बले पार्टी चल्ने हो, हैकमले पार्टी चल्ने हो र जातीय आधारमा पार्टी चल्ने हो भने अग्रपङ्क्तिमा रहेका महिलाहरू विद्रोहमा आयो भने के हुन्छ? अन्यथा नलागोस्। म स्वविवेकले के भनिरहेकी छु भने यी कुरा चाहिँ सच्याउँछ होला पार्टीले।
पार्टीभित्र यसभन्दा अगाडि मन्त्री बनाउँदाखेरि पनि एकजना तपाईँकै नेताले भन्नुभएको थियो पैसाको धेरै चलखेल हुन सक्ने रहेछ, मैले गोजीबाट निकाल्न सकिनँ, म हुन पाइनँ। र अहिलेको परिवेशलाई हेर्दाखेरि पनि त्यो परिस्थिति आयो भन्न खोज्नुभयो हो पार्टीभित्र?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। किन भन्नुहुन्छ भने होइन भने एकजना महिलाको सम्म नाम नआउनु भने त नपत्याएको हो नि, त्यो पनि हुनसक्छ। अलिअलि कहिलेकाहीँ जात पुग्दैन, कहिलेकाहीँ पैसा पुग्दैन, त्यो हुनसक्छ। किनभने अरू अरू पार्टीको व्यवहारिकता देख्दा त्यो भएको छ भने यसमा पनि हुनसक्छ।
मैले त्यही भएर भने विचार सिद्धान्त भन्दा पनि तपाईँ गोजी बढाउन सक्नुभयो अथवा तपाईँले केही टक्र्याउन सक्नुभयो अथवा तपाईँ काखीमा च्यापिनु भएको छ भने तपाईँ पाउनुभयो, नत्र भने पाउनु भएन चान्स।
काम गर्दै जाँदा काखीमा च्यापिने नच्यापिनेले फरक पार्दैन, सिङ्गो जनताले हेर्छ। तर जब पदहरू विभिन्न निश्चित ठाउँमा पठाउने विषयमा निश्चित निश्चित ठाउँमा पठाउने विषयमा यस्ता कुरा हुन्छन् भने हुनसक्छ, पैसा पनि महत्त्वपूर्ण हुनसक्छ।
यसभन्दा अगाडि पनि भएको थियो, अहिले पनि भयो।
अब अगाडि त के भयो भन्न सक्दिनँ म, एउटा शर्तबाट ल्याउनु भएको थियो कमरेड अध्यक्षको भनाइ मैले एउटा शर्त गरेर ल्याएको छु, त्यसैले उहाँहरूलाई बनाउनु पर्छ भन्ने जति बेला विश्वासको मत हाल्ने बेलाको कुरा भयो होइन, त्यसो भन्नुभएको थियो। त्यसैले अब त्यति बेला के भयो
आलेर किसान श्रेष्ठको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन, व्यक्तिको भन्दा पनि अन्तिममा आएर विश्वासको मत दिने बेला जे कन्डिसन रह्यो, अब थिए होला अध्यक्षले केही परिस्थितिले सल्लाह गर्नुभएको थियो होला, त्यो किसिमले बढ्नुभयो। तर अहिले चाहिँ किन होइन भने तत्कालीन प्रधानमन्त्री हुँदा माधव कुमार नेपाललाई हेर्ने दृष्टिकोण मुस्लिम समुदायले, दलित समुदायले, महिलाले भनेको उहाँ यीप्रति न्याय गर्नुहुन्छ भन्ने हो। तर अहिले जुन किसिमले पार्टी गयो, जुन किसिमले अहिले सिफारिस भयो, बिस्तारै बिस्तारै सबै ठाउँमा उही हो भन्ने चाहिँ देखिन्छ।
क्लियर छ। यसले विद्रोह निम्त्याउँदैन पार्टीभित्र?
विद्रोह निम्त्याउने ननिम्त्याउने त त्यो अब पार्टीको मिटिङहरू बस्छ होला, के हुन्छ भन्ने होला। तर तपाईँले जसरी बालुवाटारमै पुगेर एउटा कुरा अहिलेको अहिले सक्नुपर्ने त हामीले एउटा पार्टीले डिसिजन गरिसके नामलाई बालुवाटारले रोक्यो भन्ने कुरा त चिर्नु परिहाल्यो नि।
अब यहाँनिर गएका आउन नचाहने, जान चाहने जान नपाउने, यो परिस्थितिमा पार्टीभित्र भद्रगोल छ भनेर भनिरहँदाखेरि अब यसलाई नेतृत्वले सच्याउनु पर्ने ठाउँ तपाईँले कहाँ देख्नुहुन्छ यही परिवेशमा?
तत्काल मिटिङ बस्नुपर्छ। तत्काल मिटिङ बसेर के हो त कुरा, किनभने सबैलाई रमाइलो के भइरहेछ भने एउटा त विद्रोह गरेर हामीले पार्टी बनायौँ होइन, स्थानीय तहमा जति पनि 20वटा सिट आयो सम्मानजनक हो। हामी 8-9 महिनामा देशभरि 77 जिल्लामा ओडामा पार्टी सङ्गठन नबनाइसकेको अवस्थामा जति पनि भोट आएको छ नेपाली जनतालाई सम्मान र सलाम भन्नुपर्छ हो।
पाँचौँ शक्ति त भएको हो नि।
अनि तर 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 जुन कुरा तपाईँले भनिरहनु भएको छ तत्कालै मिटिङ बसेर भएको के हो त, कम्तीमा पनि अहिले दोहोरी जस्तो भइरहेछ। तपाईँले कुनै मन्त्रीले पैसाको आधारमा भन्नुभयो, मैले हेरेँ पार्टीको शीर्ष नेतृत्व सेकेन्ड नेतृत्व मानिने पदाधिकारी हामीले गरेको हुनुपर्छ यस्ता मान्छे भनेर बोल्नुहुन्छ र त्यो मिडियाबाट सुनिसकेपछि अर्को मान्छे अर्को कुरा बोल्ने भने त यो पार्टीभित्रै दोहोरो बाजाबाजले पार्टी चल्दैन। त्यसैले इमिडिएट नेतृत्वले मिटिङ बोलाउनुपर्छ, भएको के कुरा हो छर्लङ्ग। किनभने मिडियामा शपथ खुवाउनु भएन प्रधानमन्त्रीले भन्ने कुराले होइन, पार्टीभित्र बसेर आजको आजै बसेर के भयो हो त भन्ने कुरा ल्याउनुपर्छ। एउटा यसले यो चिर्न के जरुरी हुन्छ भने सिङ्गो तपाईँ हाम्रा पछि लागेका देशभरि एकीकृत समाजवादी पार्टीमा लागेकाहरूले पनि प्रश्न गर्ने ठाउँ रहन्छ। एउटा पार्टीको अध्यक्षले लिएर गएको नाम शपथ खुवाउन बाँकी राखेर हुँदैन भन्नुभयो भन्ने कुरा त यो त सबभन्दा ठुलो चुनौतीको विषय रहन्छ। त्यसका निम्ति पनि तत्कालै मिटिङ बसेर कुरा के हो बाहिर ल्याउनुपर्छ।
जाने मन्त्रीहरूको विषयमा स्वाभाविक रूपले पार्टीले निर्णय गरेर नाम पठाएपछि मै भए पनि आशा हुन्छ। हेर्नुहोस् हुनु, किनभने सम्मान गरेका छन्, खाँदा ओढाएका छन् होइन। एउटा मिडियाबाजीले मान्छेलाई कमजोर र नमिठो चाहिँ बनाउँछ, त्यो उहाँहरूलाई हुनु स्वाभाविक हो।
ओके, अब त्यसो भए स्थानीय तह निर्वाचनमा एमालेलाई दोस्रोमा झार्नको लागि चाहिँ समाजवादीको धेरै ठुलो भूमिका छ। समाजवादीका नेता एमालेमा फर्किन खोज्दैछन् अहिले, यो परिवेश चाहिँ निर्माण हुँदैछ। म गठबन्धनबाट पनि तपाईँहरू आवश्यक परेका बेलामा हामी वाम गठबन्धनको कुरा समाजवादी भित्रैबाट उठेको अवस्थामा यो परिवेश अब के हुन्छ अलिकता बताउनुहोस् त।
होइन, त्यस्तो यो एउटा उसमा मन्त्री नपाउँदैमा एमालेमा जान्छन् भन्ने लाग्दैनन्। त्यस्तो त एमालेका कतिपय नेतृत्वहरू पार्टी एकताको कुरा गर्नुहोस् न, वाक्क भइसक्यौँ केपीको शैलीबाट, हामी पनि यसमा आउँछौँ भन्ने हुनुहुन्छ। हेर्नुहोस्, यो बजारमा आउने हल्लाले आउने भन्ने छ।
ए जाने भन्ने होइन कि आउने ओके ओके ओके,
नामै चाहनुहुन्छ भने म त नाम पनि भनिदिन सक्छु होइन।
कृपया प्लिज।
किनभने त्यस्तो अवस्थामा मान्छेले, मैले भने नि, फुटेको कसैले चाहेको छैन। नेकपा हुँदा 2/3 भोट दिएको छ नेपालको कम्युनिस्ट पार्टीलाई। 54देखि 74मा 18-20 वर्षको यात्रा तय गर्यो नेपालको कम्युनिस्ट पार्टीले। 10 वर्षे जनयुद्ध भयो। 54देखि 64मा देशभरि 30 सिट कायम गरेको एमाले कम्युनिस्ट पार्टीले 74मा नेकपा हुँदा 2/3 बहुमत ल्याएको छ। त्यसैले फुट अहिले पनि जनताले, तपाईँले भन्नुभएको छ अहिले पार्टीभित्र मलाई एउटा रमाइलो के लागिरहेछ भने एमाले भित्र पनि या गठबन्धनमा रहेका भित्र पनि हामीलाई के अरे ऊ गरियो भनेर आइरहेको छ के, पार्टीभित्र हामीलाई विश्वास गरेन, भोट हालिएन भन्ने कुरा जो आछ, अहिले पनि कम्युनिस्ट हुँ भन्नेहरूले गठबन्धनमा या कतिपय ठाउँमा के पनि देखिन्छ भने गठबन्धनलाई कसरी भोट हाल्ने त, हँसिया हतौडालाई कसरी भोट हाल्ने, कलमलाई कसरी भोट हाल्ने भनेको पनि पाइएको छ होइन। जो गद्दारी गरे गद्दारी भयो भन्ने छ। त्यसैले अहिले पनि जो इमान्दार कार्यकर्ता छन् फेरि पनि पार्टी एक भयो भने हामीलाई ठिक हुन्छ भन्नेमा छन्।
एक भयो भनेको एमाले र एस चाहिँ मिल्नु कि माओवादी पनि मिल्नु?
होइन होइन, वाम एकताका कुरा, वाम एकताका कुरा
त्यसो भए अहिले जुन वाम एकताको कुरा भनेर जुन छलफल चलिराखेको छ सेकेन्ड लेयरको नेताहरूसँग भन्ने कुरा छ, गठबन्धन धरापमा हो त्यसो भए?
यस्तो छ। वाम गठबन्धन एक हुँदैमा मैले भने यो पवित्र, तपाईँ एउटा कुरा स्मरण गरौँ, जति बेला नेपालको संविधान जारी हुँदै थियो, पहिलो पटक तुइयो, दोस्रो पटक जारी हुँदा दक्षिणको केही प्रेसर रह्यो नेपालका शीर्ष नेतृत्वहरूलाई।
होइन, मेरो प्रश्न कहाँनिर हो भने प्रतिगमनका विरुद्ध तपाईँहरू यो गठबन्धन गराउनु, उता उहाँ नजाउँ।
त्यतिखेर सुन्नु सुन्नु होइन, तपाईँले गठबन्धन धरापको कुरा म भन्दैछु हो होइन, तर म त योभन्दा पनि पहिलाको कुरा सुन्नु, किन सुन्नु मेरो होइन, सुन्नु, धरापमा किन हुँदैन भने त्यतिखेर पनि मित्र राष्ट्रले 3 दिन ढिलो गरी संविधान जारी गर्न भनेको थियो।
अब यो गठबन्धनको कुरा
त्यति बेला यिनै नेता हुन्, नेपाली काङ्ग्रेसै हो, पुष्पकमल दाहाल नै हो, माधव कुमार नेपाल, केपी शर्मा ओली उहाँ नै हो, सुभाष नेवाङ त्यतिखेर सभामुख हुनुहुन्थ्यो, रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। एकदम उच्च मनोबलका साथ एकता देखाउनु भयो र यो देशको त्यसै आएको छैन। हेर्नुहोस्, यो संविधान देखाएर हो यो संविधान जारी गर्न सफल भयो।
सुशील कोइराला हुनुहुन्थ्यो।
त्यही कन्डिसनको दायित्व अहिले गठबन्धनका सरकारलाई छ। हेर्नुहोस्, त्यो किन छ भन्नुहुन्छ भने गठबन्धनको प्रधानमन्त्रीलाई पनि छ, गठबन्धनका नेताहरूलाई पनि छ। हामीले हेर्नु त, म एउटा समितिको सभापति छु, मेरैसम्म गाडीको इनबक्स फेरेको म आफैलाई जानकारी छैन, जसले नीति अनुगमन गर्छौँ। आज नेपाल सरकारका मन्त्रीहरू, सभापतिहरू, माननीय सांसदहरू र आम मान्छेको नम्बर प्लेट फेर्ने कुरा त्यसमा चिफ राखिएको छ। हेर्नुहोस्, मजाले के हेर्न सकिन्छ भने यी व्यक्ति कहाँ पुगे, के गर्दैछ, त्यो ग्राफ हेर्ने बनाइएको छ। किन आवश्यकता आइलाग्यो? आज कालो सूचीमा परेको बङ्गलादेशको एउटा कम्पनीलाई नेपालसँग एग्रिमेन्ट गरेर यस्ता जनता हेर्नु पर्दैन। यो लामो कुरा मैले तपाईँको कुरा काटेर किन गरिरहेको छु भने सरकारको मन्त्री बन्ने भन्दा पनि महत्त्वपूर्ण विषय प्रतिगमनका विरुद्ध उभिएको यो गठबन्धनको सरकार हो। सम्माननीय प्रधानमन्त्रीज्यू सुनिरहनु भएको छ भने, कमरेड पुष्पकमल दाहाल सुनिरहनु भएको छ भने, माधव नेपाल सुनिरहनु भएको छ भने जनताको पाएको भोटले जनतामा इमान्दारिता देखाउँ। आज एउटा गाडीमा नम्बरहरू राख्ने विषय हुन सक्छ, भोलि अरू कुनै हिसाबले कति धेरै दलाल पुँजीवादलाई नेपालमा हाबी हुन दिन्छौँ हामी। तपाईँ हामीले निर्वाचन गऱ्यौँ, देशले नेता पायो, कसैले मन्त्री पायो, प्रधानमन्त्री पायो, तर जनताले के पायो, नेपाल राष्ट्रले के पायो भन्ने हुनु पर्दैन। कुनै छलफलै गर्नु पर्दैन। भौतिक यातायात मन्त्रालयले सम्बन्धित विभागको सचिवले 2600 होइन, 1 गते होइन, यतिजनालाई गर्ने। आज सिङ्गो नेपालीका छोराछोरीहरू यातायात उसमा लामबद्ध भएर त्यो नम्बर प्लेट फेर्नुपर्ने भन्छ। कसले ल्याउँछ? हिजो ओम्नीको हामीले औषधि प्रकरणमा विरोध गर्यौँ, व्हाइट बडी जहाजको विरोध गर्यौँ। अनि
जनतालाई सेवा दिनेको साटो जनतालाई टर्चर,
टर्चर मात्रै होइन, हेर्नु यो आम जनताले बुझ्नु। आज नेपालको स्वास्थ्य, नेपालको शिक्षा निश्चित व्यक्तिका हातमा छ। यो देशको 43 अरब रुपियाँ प्रत्येक वर्ष बाहिर जान पढ्न जाने विद्यार्थीहरूकोमा जान्छ। हामी त्यस्तो नीति 28 सालको शिक्षा नीतिले आज पनि शिक्षा चलाइरहेका छौँ। यो देशमा विश्वविद्यालयको अनुमति लिने र बाहिरका विद्यार्थी यहाँ पढ्न आउने बनाउन सक्दैनौँ या हामीलाई क्षमता छैन, हामी चाहँदै चाहँदैनौँ। यो देशका हामी एकपटक यहाँलाई विनम्र अनुरोध गर्छु, खानी भूगर्भ विभागमा हेर्न जाउँ न हामी। आज जुन आयलको समस्या छ, यद्यपि 10 रुपियाँ घटाएको छ सरकारले, तर विकासको योजनाको नाममा 80 अरब रुपियाँ आयल निगमले कर त बुझाएको छ नि। बुढी गण्डकी जलविद्युत आयोजना कहाँ पुगेको छ त? अनि मूल्य स्तरीकरण भन्नाले स्थिर कस्तो छ त भन्नका निम्ति करिब करिब 5-7 अरब त्यो रकम छ नि। अनि तपाईँ रोड ट्याक्सका नाममा, वातावरण ट्याक्सका नाममा जनताबाट उठाइरहने पैसा आज बाजुराको एउटा छोरो, अछामको एकजना छोरी यातायातको र कोठा भाडाको कारणले या झापाको एकजना छोरी, मधेसी तराईको एउटा बच्चा एसी पछि काठमाडौँमा आएर ढुक्कले बसेर खान सक्ने सरकार बनायौँ त हामीले। इन्डक्स चुलो वितरण गर्ने कुरा, पढ्दा पढ्दै जागिर जाने कुरा कार्यविधि बनाउनु पर्दैन। एसी गरेका दुर्गम क्षेत्रका जनताका छोराछोरीलाई एसी गरेको भोलिपल्टै सर्टिफिकेट राखेर
यो त सब भन्ने कुरा न हो। एउटा गीत छ नि,
एकदम एकदम होइन। सुन्नुहोस्, मलाई के लाग्दैन भने इमान्दार नेपालीका छोराछोरी यदि शपथ लिएर आएका हुँ भने अब यसमा लाग्यन भने म आह्वान पनि गर्छु, यो देशमा रहेका मानव अधिकार कर्मी, यो देशमा रहेका मिडियाका र समग्र साथी हेर्नु त कहाँसम्म हुँदो रहेछ। अहिले एकदम जताततै आइरहेको निजगढ विमान अन्तर्राष्ट्रिय विमानस्थलको कुरा जसरी अदालतले गर्यो, म सम्मान गर्छु। अदालतले जसरी देशको सर्वोच्चता बचाइदियो, सम्मान गर्छु। तर यति पनि हाबी नहोस्, देश प्रतिनिधिले नै चलाउने हो, जनप्रतिनिधिले चलाउने हो। जब राजनीतिक तुहिन्छ त्यसपछि अदालती व्यवस्था हाबी हुन्छ, त्यो हुनु हुँदैन। त्यो किन भन्छु भने केही वर्ष पहिला पनि अदालतले यस्तै निर्णय गर्यो, गोदावरी मार्बल वातावरणीय प्रदूषण हुन्छ भनेर अदालतले रोक्यो। आज नेपालको मार्केटमा राजस्थानी मार्बलले छ्यापछ्याप्ती पाएको छ। हामी कसका लागि गरिरहेछौँ भन्नुहोस् त? नेपालको उत्पादन, नेपालको श्रम नेपाली बजारमा आउनै पाउँदैन। अर्को कुरा सुनाउँछु यहाँलाई, हामी त समिति छलफलमा बसिरहेको कारणले यो सुन्नु होइन, सुन्नु सुन्नुहोस्, अलिकता सुन्नुपर्छ, सुन्नु, पार्टीका कुरा गर्छु म।
होइन, यस विषयमा त पछि कुरा गरौँ निराजी, समय अत्यन्तै कम छ। म तपाईँलाई
किन सुन्न जरुरी छ भने नेपाल औषधि लिमिटेडको छेउमा 6-7 रोपनी जमिन छ जुन आयल निगमले खरिद गरेको छ, तर 15 वर्ष भइसक्यो आज अदालतले रोकेका कारणले, मुद्दा परेका कारणले हामी बेला बेलामा के भन्छौँ भने हामीसँग 3 महिना स्टोर गर्ने ठाउँै छैन। त्यो जमिनलाई सरकारले आफ्नो उसमा ल्याउनु पर्दैन, त्यस्ता कुरामा ध्यान गर्नु पर्दैन। त्यसैले जनसरकार छौँ हामी, हामी राम्रो काममा लागेका छौँ। अझ राम्रो गर्न जनतासँग रिलेसन राख्ने काममा पनि किन गरौँ भने आज पनि नेपालको एयरपोर्टमा दिनको 4वटा 5वटा हामीले ससम्मान विदेशमा काम गर्न पठाएका युवा शक्तिको लास आउँछ। यो यथार्थ हो नि। युवा स्वरोजगार मन्त्रालय भन्यौँ हामीले, युवा तथा खेलकुद मन्त्रालय भन्यौँ, श्रम रोजगार मन्त्रालय भन्यौँ, तर 40 लाख युवा जनशक्तिलाई रोक्ने कार्यविधि बनाउनका निम्ति 753वटा स्थानीय तहले नगरपालिकाको वरपरको झार निकालेर 1100 रुपियाँ दिँदैमा युवाहरू स्वरोजगार हुँदैनन्। यो देशको जडीबुटी, यो देशको जलस्रोत, यो देशको वन भूमिलाई उर्वर बनाउने त जो सरकारमा छ त्यसको पहिलो दायित्व हुन्छ नि। हामी अहिले पनि आज पनि कसलाई मन्त्री पठाउने, कोलाई निकाल्ने, कोसँग पैसा छ, कोसँग छैन, कोसँग जात छ। मन्त्री बन्नेले संसार केही गर्नुपर्छ, टिम राखौँ न। मुख्य सचिवहरू रिटायर भएर बस्नु भएको छ, सेनामा रहेका मान्छेहरू रिटायर भएर बस्नु भएको छ। बजार भाउ यदि सीमामा तेल आयल आएर पारीतिरकाले सस्तो पाएर लिएर जान्छन् भने हामी इन्टेलिजेन्टको टिम बनाउन, रिटायर भएर बसेका विज्ञहरूलाई पार्ट टाइम भोलिन्टियर गरौँ, लिपुलेखका जस्ता विषयहरू छन्। त्यसैले यहाँले महत्त्वपूर्ण कुरा जसरी सोधिरहनु भएको छ, अहिले पनि हामीलाई सच्चिने मौका छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँले फेरि पनि हुनसक्छ व्यक्तिगत हिसाबले या पार्टीगत हिसाबले कसैलाई तिक्तता लाग्ने विषय चाहिँ होइन, तर अहिलेका दिनमा पनि हिजो पनि धेरै महिलाहरूका स्वर सुनिँदैनथिए। चाहना प्रधान हुँदा, शैलजा हुँदा पनि विभिन्न पार्टीहरूमा महिलाका आवाजहरू कमजोर हुँदै जाँदै थिए। तर अहिले हार्दिक धन्यवाद छ मिडिया, देशव्यापी रूपले हामी 23 जना विद्रोहमा हुँदा पनि नेपालको मिडियाले राम्रो सहयोग गरेको थियो। आज हामी काठमा रहेका, दुर्गम क्षेत्रमा रहेका, यद्यपि समानुपातिक सांसद भएर आएकाहरूलाई यदि पार्टीले राज्यले सम्मान गर्न सकेन भने उही ल्याइदिने र बनाउने। हामी कम्युनिस्ट पार्टीमा किन ऐक्यबद्धता भयौँ त भनेपछि कम्तीमा पनि पुँजीवादको अन्त गर्नेछौँ, दलाल नोकरशाहीको अन्त गर्नेछौँ भन्नका निम्ति आयौँ। अहिले मुस्लिम समुदाय, दलित समुदाय, तराई मधेसका महिलाहरूलाई हामीले ल्याइदिएकै त हो भन्ने भान गर्नुहुन्छ भने जोसुकै पनि पार्टी होस् यसबाट बाहिर निस्किनुहोस्, अन्यथा तपाईँहरूले महिला पहिला भन्ने नारा फितलो र कमजोर हुन्छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद निरादेवि जैरु। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।